नमस्ते, 안녕하십니까। सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। आज हामी ग्रामरलाई फिके गर्न गइराखेका छौँ। तपाईहरुले देख्नु भएको छ भिएसटी प्लस जामाजा ने बित्तिकै र भर्सेस भिएसटी प्लस नुन्देरो ने बित्तिकै भन्ने कुरामा चाहिँ आज हामी चर्चा गर्न गइरहेको छौँ। अब यहाँ हेर्नुहोस्, भिएसटी प्लस जामाजा भनेको के रहेछ त? ने बित्तिकै भन्ने अर्थ दिन्छ है। भिएसटीमा जामाजाले के अर्थ दिन्छ त? ने बित्तिकै भन्ने अर्थ दिन्छ भने भिएसटी प्लस नुन्देरो भनेको पनि के रहेछ त? ने बित्तिकै भन्ने हामीलाई अर्थ दिन्छ। अब भिएसटी प्लस जामाजा ने बित्तिकै, भिएसटी प्लस नुन्देरो भनेको पनि के रहेछ त? ने बित्तिकै। अब कस्तो अवस्थामा जामाजालाई प्रयोग गर्ने, कस्तो अवस्थामा नुन्देरोलाई प्रयोग गर्ने? अब दुवैको अर्थ के छ? ने बित्तिकै। अब जामाजा भिएसटी प्लस जामाजा भनेको पनि ने बित्तिकै छ, अब भिएसटी प्लस नुन्देरो भनेको पनि ने बित्तिकै छ। अब कस्तो अवस्थामा चाहिँ यो ग्रामरलाई प्रयोग गर्ने भन्ने विषयमा आज हामी सिक्दैछौँ। ल हेरौँ, अब बिस्तारै ध्यान दिएर हेरौँ। ल हेरौँ, अब हेरौँ वाक्यमा भनेको छ, वाक्यमा क्रियाको धातुको पछाडि भनेको छ। ल हेर्नुहोस्, वाक्यमा क्रियाको धातुको पछाडि जोडिएर कुनै घटना अथवा, हेर्नुहोस् त, कुनै घटना अथवा क्रियाकलाप भन्छ। क्रियाकलाप चाहिँ पछि तुरुन्तै अर्को घटना हुने, क्रियाकलाप पछि तुरुन्तै अर्को घटना हुने अवस्थालाई जनाउँछ। ल हेर्नुहोस्, अब वाक्यमा क्रियाको धातु पछाडि जोडिएर कुनै घटना अथवा क्रियाकलाप पछि तुरुन्तै अर्को घटना हुने अवस्थालाई जनाउँछ। केले जनाउने भयो? भिएसटी प्लस जामाजाले हामीलाई यो कुरा जनाउने भयो। अब हेरौँ, भिएसटी प्लस के छ त हाम्रो? नुन्देरो भनेको छ। नुन्देरो भनेको के रहेछ त? ने बित्तिकै। अब भिएसटी प्लस नुन्देरो भने ने बित्तिकै। ल हेरौँ, अब वाक्यमा क्रियाको पछाडि जोडिएर, यसको पनि हेर्नुहोस्, वाक्यमा क्रियाको पछाडि जोडिएर वक्ताले कुनै पनि कुरालाई, ल हेर्नुहोस्, वक्ताले कुनै पनि कुरालाई भनेको अनुसार, ल हेर्नुहोस्, भनेको अनुसार कुनै कार्य दोहोऱ्याउने, कुनै कार्यलाई के त रिपिट गर्ने, दोहोऱ्याउने है, वा गर्ने अथवा दोहोऱ्याउने वा गर्ने अथवा कुनै कार्य भनेको कुनै काम है, कुनै कार्य गरिसकेपछि, कुनै पनि काम के त गरिसकेपछि तुरुन्तै भन्छ, तुरुन्तै भनेको त्यसै लगत्तै अर्को कार्य गर्नलाई जनाउँछ। तुरुन्तै के हुने रहेछ त? अर्को कार्य गर्नलाई जनाउँछ। अब यतापट्टि हेरौँ, पछाडि भूतकालको वाक्य आएको अवस्थामा, ल त पछाडि चाहिँ भूतकालको वाक्य आएको अवस्थामा भिएसटी प्लस नुन्देरोको प्रयोग गरिँदैन। अब भूतकालमा चाहिँ के गरिँदछ त? नुन्देरोको प्रयोग गरिँदैन, भिएसटी प्लस जामाजाको प्रयोग गरिन्छ। पछाडि भूतकालको वाक्य आएको अवस्थामा नुन्देरोको प्रयोग गर्दैनौँ हामीले, हैन, नुन्देरोको प्रयोग गर्दैनौँ। यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ त? भिएसटी प्लस जामाजालाई प्रयोग गर्नुपर्छ। कुन कालमा? भूतकालमा। ल हेर्नुहोस्, पछाडि भूतकालको वाक्य आएको अवस्थामा, पछाडि चाहिँ यदि भूतकालको वाक्य आएको अवस्थामा भिएसटी प्लस नुन उन्देरोको प्रयोग गरिन्छ। अब भूतकालको वाक्य आएमा के गर्ने? नुन उन्देरोको प्रयोग गर्ने। ल हेर्नुहोस्, अब छिबे खाजा माजा भनेको चाहिँ घरमा जाने बित्तिकै छनवारुल हेस्सयो भनेको फोन गरे, घर जाने बित्तिकै के गरे त? फोन गरे भनेको छ। ल हेर्नुहोस्, अम्मागा भन्छ आमाले, नागाजा माजा भनेको चाहिँ बाहिर जाने बित्तिकै, निस्कने बित्तिकै, आगिगा उरयो भनेको बच्चा रहेछ भनेको छ। यहाँ हेर्नुहोस्, ल छिबे खाजा माजा भनेको चाहिँ घरमा जाने बित्तिकै, छासयो भनेको चाहिँ सुते, घर जाने बित्तिकै सुते हो। छिबे खाजा माजा छनवार हेस्सयो भनेको घरमा जाने बित्तिकै फोन गरे। अम्मागा भन्छ आमा चाहिँ, नागाजा माजा भनेको बाहिर जाने बित्तिकै, आगिगा उरायो भनेको बच्चा रोयो, छिबे खाजा माजा छास्छ भनेको घर जाने बित्तिकै सुते। अब हेर्नु, यसलाई भविष्यकालमा प्रयोग गर्न सकिँदैन भनेको छ। ल हेर्नुहोस्, अब याक्सोकी भन्छ बाचा चाहिँ, कुन्नानुन देरो भनेको सकिने बित्तिकै, बाचा सकिने बित्तिकै, यल्लाखे छुस्यो भनेको सम्पर्क गर्नुहोस्, बाचा सकिने बित्तिकै के गर्नुहोस् त? सम्पर्क गर्नु हो। साजाङनिमग्वा भनेको साउजीसँग, साजाङनिम भनेको चाहिँ साउजीसँग, एगिगा माछिन्देरो भन्छ, एगिगा भनेको कुराकानी सकिने बित्तिकै, यगिरो ओसे भनेको यतातिर आउनुहोस् भनेको छ। अब यो कुरालाई तपाईँहरूले नोट गरेर राम्रोसँग पढेर ध्यान दिएर पढ्नुपर्ने हुन्छ है। अनि त्यसपछि हामीले प्रश्न इक्जाममा आउँदाखेरि प्रश्नलाई के गर्न सक्छौँ त हामीले छुट्याउन सक्छौँ। अब हेरौँ, अब बाँकी कुरालाई हेरौँ। ल हेरौँ, आच्छिमे इरनानुन देरो भन्छ। बिहान उठ्ने बित्तिकै छारुल मास्यो भनेको चिया पिउँछु भनेको छ। अघि हामीले सिकेका छौँ। अब नुन्देरो पास्ट टेन्समा लाग्दैन भनेका छौँ है। जा माजा आच्छिमे इरनानुन्देरो, बिहान उठ्ने बित्तिकै छारुल मास्यो भनेपछि यो सेन्टेन्स मिल्यो त? मिलेन हैन। बिहान उठ्ने बित्तिकै चिया पियो मिल्यो त? मिलेन। आच्छिमे इरनाजा माजा भन्छ, बिहान उठ्ने बित्तिकै छारुल मास्यो भनेको चियालाई पिए भनेपछि के भयो त? यो सेन्टेन्स हाम्रो के भयो त? मिल्यो। अब हेरौँ, फाक्का थेस भन्छ। फाक्का थेस भनेको बाहिर, इरुल माछिनुन देरो भनेको काम सकिने बित्तिकै, खगिस भनेको त्यहाँ चाहिँ, फारो भनेको सिधै, थोइगुन आसे भनेको छुट्टी गर्नुहोस्। बाहिर काम सकिने बित्तिकै त्यहीँबाट सिधै के गर्नुहोस् त? छुट्टी गर्नुहोस्। शिक्षारुल भन्छ खाना चाहिँ, माछिनुन देरो भनेको सकिने बित्तिकै, खाना खाइसक्ने बित्तिकै, छ भनेको ऊ त्यो, खनमुल्लो भनेको भवनतिर, खनमुल्लो भवनतिर, इदोङ हाँस्यो भनेको सर्नुहोस् है। ल हेर्नुहोस्, अब खाना खाइसकेपछि ऊ त्यो भवनतिर सर्नुहोस्। अब अर्को छ भिएसटीमा नुन्देरो ने इरहेको अनुसार यो केमा परेको हुन्छ त? वर्तमान कालमा परेको हुन्छ भने भिएसटीमा नुन उन्देरो भनेको चाहिँ के गर्छ? ए अनुसार यो कुन कालमा परेको हुन्छ? भूतकालमा परेको हुन्छ। ल यसलाई राम्रोसँग सारेर तपाईँहरूले धेरैभन्दा धेरै राम्रो अध्ययन गर्नुहोला। हस्त, धन्यवाद। यो तरिकाले के गर्नु पर्छ तपाईँहरूले यसलाई सारेर राम्रोसँग अध्ययन गर्नुहोला। ल आजको कक्षा हामी यति गर्छौँ।